हुन्छ, हामी यस घडी वचन सुन्नेछौँ अनि हाम्रो गिरी दाईलाई हामी ताली बजाएर।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ सधैँभरि। हाम्रो जीवनको हरेक परिस्थितिमा, चाहे दुःखमा, चाहे कष्टमा, अनि चाहे अभावमा, चाहे खाँचोमा, चाहे प्रशस्ततामा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। कतिपटक हाम्रो जीवन निराशाको बाटो भएर जाँदा अनि अप्ठ्यारो परिस्थिति भएर जाँदा अनि कतिपटक हामी परमेश्वरदेखि भागेर धेरै टाढो जाँदा, कतिपटक हाम्रो आत्मिक जीवन चाहिँ सेलाएर जाँदा परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। हरेक परिस्थितिमा पनि उहाँ तपाईँ र मसँगै हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई चाहिँ कुरेर बस्नुहुन्छ, कहिले मेरा छोराछोरीहरू फर्केर फेरि म कहाँ आउला भनेर। कतिपटक हामी बाटो बिराएर जाँदा अनि कतिपटक हाम्रो आत्मिक जीवन चाहिँ सेलाएर निराशाको बाटोतिर जाँदा अथवा परमेश्वरको उपस्थितिदेखि हामी भाग्दा अथवा परमेश्वरको योजनादेखि हामी तर्किँदा परमेश्वर चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। र हामीले कतिपटक उहाँलाई नदेख्न सक्छौँ, उहाँको अनुभव हामीसँग भएको महसुस नगर्न सक्छौँ, तर पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। उहाँ तपाईँ र मेरो साथमै हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई कुरेर बस्नुहुन्छ, मेरो छोराछोरीले कहिले त्यो हृदयको ढोका खोल्ला अथवा कहिले चाहिँ त्यो मेरो छोराछोरीले मलाई फेरि पनि बोलाउला भनेर। अनि जब हामी फेरि पनि उहाँलाई हाम्रो हृदयमा बोलाउँछौँ अनि उहाँले फेरि पनि हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। अनि फेरि पनि उहाँले तपाईँ र मलाई नयाँ गर्नुहुन्छ। अनि उहाँ फेरि पनि सधैँभरि तपाईँ र मसँग हुनुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट केही खण्डहरू हेर्छौँ। आज चाहिँ हामी येशूसँगको इम्माउसको यात्राको विषयमा हामी हेर्छौँ। येशूसँग दुईवटा चेलाहरू चाहिँ इम्माउसको यात्रामा कसरी निस्के भनेर तपाईँहरूले मसँगसँगै लुकाको पुस्तक पढाउन सक्नुहुन्छ। लुकाको पुस्तक हामी 24:13 तलतिर हेर्छौँ। त्यहाँनिर हेऱ्यो भने चाहिँ यो दुईजना येशू ख्रीष्टका दुईजना चेलाहरू चाहिँ इम्माउसको बाटोमा येशूसँगै थिए, येशूसँगै यात्रा गर्दै थिए भनेर हामी हेर्छौँ। हामीले येशूसँगको यात्राको थुप्रै भागहरू अगाडि हेरिसकेका छौँ। त्यसको अन्तिम भाग सम्झिनुहोस् यो चाहिँ अब, किनभने अर्को वर्ष सुरु हुन लाग्यो होइन। येशूसँगको इम्माउसको यात्रा म तलदेखि सरर पढिदिन्छु त 13देखि 35सम्म। यहाँ हेऱ्यो भने चाहिँ त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउसको नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए र तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेलामा येशू आफै नजिक आएर तिनीहरूका साथमा बस्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुईजना मध्ये क्लोयोपासले उहाँलाई जवाब दिए, यरूशलेम घुमफिर गरी आउने भए पनि हिजो आज त्यहाँ के घटना घटिरहेको छ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाब दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले उहाँ चाहिँ आशा गरेका थियौँ। यी सबै कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही कोहीले स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहानै सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। तिनीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले भनेका थिए जस्तै भेटाए, तर तिनीहरूलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्र आफ्नो विषयमा लेखेका कुराको अर्थ तिनीहरूलाई खोलिदिए। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। त्यहाँ उहाँ अझै पर जान चाहने जस्तै गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढलिसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूको आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ उहाँका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, यहाँ उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू यति नै बेला उठेर यरूशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको छ र सिमोन कहाँ देखा पर्नुभएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिन्ने सो बताइदिए। आमेन। यहाँ हेऱ्यो भने चाहिँ येशू ख्रीष्टका दुईजना चेलाहरू चाहिँ इम्माउसको यात्रामा निस्केको घटनाहरू हामी हेर्छौँ। यहाँ माथिदेखि तलतिर अघि हामीले सर हेऱ्यो भने येशू ख्रीष्टका थुप्रै चेलाहरूमध्ये 11जना चेलाहरू होइन कि त्यो मध्येका चेलाहरू थिए यिनीहरू चाहिँ। पछि उसले 11 गएर चेलाहरूलाई गएर भेटे। दुईजना चेलाहरू चाहिँ आइतबारको बिहान सखारैतिर इम्माउसको यात्रामा निस्केका थिए। त्यो चाहिँ यरूशलेमदेखि लगभग 11 किलोमिटरको टाढोमा पर्दछ भनेर भन्दछ यहाँ चाहिँ दक्षिणतिरको यात्रा। उनीहरू चाहिँ 11 किलोमिटरको यात्रामा जब उनीहरूले त्यो अगाडिको येशू ख्रीष्ट बौरी उठेको घटनाहरू, अनि त्यसपछि स्त्रीहरूले देखेको घटनाहरू, पत्रुस येशू ख्रीष्टको चिहानमा गएर जुन देखेको घटनाहरू सुनिसकेपछि उनीहरू पछि यात्रामा निस्केका थिए 11 किलोमिटरको यात्रामा इम्माउसको बाटोमा। उनीहरू चाहिँ साह्रै दुखित थिए। हामीले हेऱ्यो भने म तपाईँहरूलाई 5-6वटा कुराहरू आज हामी यो खण्डबाट हेर्छौँ। पहिलो कुरा चाहिँ निराशापूर्ण यात्रा भनेर एकमा हामी त्यो विषयमा हेर्छौँ। उनीहरू चाहिँ एकदमै धेरै निराशा थिए दुईजना चेलाहरू। येशू ख्रीष्टका थुप्रै चेलाहरू मध्येको एकजना दुईजना चेला सबैजना निराशा थियो। येशू ख्रीष्टलाई क्रुसमा टाँगे, उनीहरूले पिटे कुटे अनि क्रुसमा टाँगे येशू ख्रीष्टलाई चिहानमा गाडे। त्यो दृश्य येशू ख्रीष्टका चेलाहरूले जब देखे उनीहरू चाहिँ एकदम शोकपूर्ण अवस्थामा थिए, भावविह्वल अवस्थामा थियो, चिन्तामा थिए अनि शोकमा थिए, निराशाको अवस्थामा थिए। त्यति मात्रै होइन, उनीहरू चाहिँ डराएको अवस्थामा थिए। येशू ख्रीष्टका अरू चेलाहरू 11जना चेलाहरू पनि घर ढोका थुनेर बसिराखेको अवस्थामा थियो। येशू ख्रीष्टका अरू थुप्रै चेलाहरू भागाभागको अवस्थामा थिए, उनीहरू डराएका थिए, उनीहरू आत्तिएका थिए। अब फेरि पनि येशू ख्रीष्टलाई जस्तै हामीलाई पनि मार्छ कि क्या हो, हामीलाई पनि पक्रिन्छ कि क्या हो भन्ने अवस्थामा थिए उनीहरू, येशू ख्रीष्टका अरू चेलाहरू पनि। तीमध्येका यी दुईजना चेलाहरू पनि डराएको, आत्तिएको, चिन्ताले दबिएको, होइन, शोकको अवस्थामा थिए। र यो अवस्थामा उनीहरू चाहिँ सायद यरूशलेमदेखि भाग्न चाहन्थे, किनभने यरूशलेममा चाहिँ हुलदङ्गा भइराखेको थियो। येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कारणले गर्दा त्यहाँनिर चाहिँ होइन मन्दिरहरूमा भुइँचालो गइराखेको थियो। मानिसहरू चाहिँ एकदम मानिसहरूको गाउँ गाउँघरमा घर घरहरूमा चाहिँ मानिसहरू गुनगुनाइराखेका थिए। त्यो घटनाको विषयमा मानिसहरू बातचित गरिराखेका थिए, मानिसहरू बहस गरिराखेका थिए येशू ख्रीष्टको विषयमा। गल्ली गल्लीहरूमा यो विषयमा कुरा उठिराखेको थियो। र यो दुईजना चेलाहरू पनि त्यो परिस्थितिबाट, त्यो डरको अवस्थाबाट, त्यो चिन्ता फिक्रीको अवस्थाबाट यरूशलेमबाट भागेर चाहिँ जान चाहन्थे, त्यहाँबाट त्यो अवस्थाबाट निस्किन चाहन्थे। र उनीहरू चाहिँ इम्माउसको बाटोमा जब दिउँसोको अवस्थामा उनीहरू यात्रातिर निस्के, जाँदै थियो जाँदै थियो, उनीहरू दुईजनाको बिचमा पनि बहस भइराखेको थियो, किन चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगेको होला, के भएको यस्तो, किन हुँदैछ, हाम्रो गुरुज्यूलाई किन यस्तो हुँदैछ भन्ने कुराहरू बातचित गरिराखेको थिए भनेर भन्छ, बहस गरिराखेका थिए एक दुईजनाको बिचमा। उनीहरू चिन्तित अवस्थामा थिए।
अनि येशू ख्रीष्ट उनीहरूको पछिबाट तिनीहरू कहाँ आउनुभयो। उनीहरू दुईजना हिँड्दै गरेको अवस्थामा, बातचित गरिराखेको अवस्थामा, बहस गरिराखेको अवस्थामा येशू ख्रीष्ट चाहिँ तिनीहरूको नजिक आउनुभयो र येशू ख्रीष्टले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के बहस गर्दैछौ भनेर, तिमीहरू के बहस गर्दैछौ भनेर। कतिपटक हाम्रो जीवन चाहिँ निराशाको बाटो भएर जाँदा, अप्ठ्यारो परिस्थिति भएर जाँदा, शोकमा डुब्दा हामी चाहिँ कतिपटक भाग्न खोज्छौँ, हैन? परमेश्वरलाई बिर्सी पठाउँछौँ। उहाँको उपस्थितिबाट कतिपटक हामी आफ्नै चिन्ता फिक्रीमा डुबेर त्यो परिस्थितिबाट हराउन चाहन्छौँ, कतैबाट लुक्न चाहन्छौँ। त्यो परिस्थितिमा नि येशू ख्रीष्ट तपाईँ र मसँगै हुनुहुन्छ। तपाईँ र म जुनसुकै परिस्थिति भएर जाँदा हुँदा परमप्रभु तपाईँसँग हुनुहुन्छ। ती चेलाहरू यरूशलेमको घटना देखेर उनीहरू डराएर भागिराखेको थियो। येशू ख्रीष्ट तिनीहरू कहाँ पुग्नुभयो, येशू ख्रीष्ट तिनीहरूसँग हुनुभयो। हामीले हेऱ्यौँ भने योनाको जीवनमा हेऱ्यौँ भने हामी यस्तै घटनाहरू पाउँछौँ। योना आफै पनि जब परमेश्वरले उसलाई चाहिँ निनवेमा जा भनेर पठाए, तर उनी चाहिँ तर्सिसतिर भागे। उसलाई डर लागेको थियो निनवेमा गएर जब हामीले सुनाउँछौँ, प्रचार गर्छौँ भने उसले परमेश्वरले भनेको सन्देश जब निनवेका मानिसहरू कहाँ गएर भन्छ भने उनीहरूले पत्याउँदैन, मलाई विश्वासै गर्दैन, अनि म चाहिँ किन जानु त्यहाँनिर भनेर उनी चाहिँ परमेश्वरको उपस्थितिबाट, परमेश्वरको आज्ञादेखि भागे तर्सिसतिर। र परमेश्वरले फेरि पनि पक्रेर उसलाई लिएर आए। ऊ चाहिँ यहाँबाट जानुपर्ने निनवेतिर जहाज चढेर भागे तर्सिसतिर, अहिलेको स्पेनतिर ऊ चाहिँ भागे। त्यति धेरै लामो यात्रामा जानुपर्ने खासै धेरै टाढो थिएन, निनवे नजिकै थियो त्यहाँबाट। उसको यात्रा धेरै टाढो थिएन गएर प्रचार गर्नुपर्ने। येशूले परमेश्वरले दिएको सन्देश गएर सुनाउनु पर्ने, परमेश्वरले जुन चेतावनी दिएको थियो निनवेका मानिसहरूलाई गएर भन्नुपर्ने धेरै टाढो थिएन, ऊ जान सक्थ्यो। तर त्यो उसले त्यो डरले, त्यो चिन्ताले, त्यो कसरी भन्ने, उनीहरूले मलाई कसरी विश्वास गर्छ भन्ने डरले ऊ चाहिँ त्यहाँबाट त्यहाँ नजिकै नगएर त्यति धेरै लामो यात्रामा चाहिँ स्पेनतिरको यात्रामा निस्के जहाज चढेर। अनि तपाईँहरूलाई थाहा छ बिचमा के के घटना घट्यो। पछि पनि फेरि पनि परमेश्वरले उसलाई चाहिँ पक्रेर त्यहाँ लिएर आउनुभयो। कतिपटक हामी पनि त्यस्तै हुन्छौँ, परमेश्वरको उपस्थितिदेखि डर अनि चिन्ता फिक्री शोकले अनि अप्ठ्यारो परिस्थितिहरूले हाम्रो जीवनमा भएका विभिन्न घटनाहरूले हामी चाहिँ परमेश्वरदेखि भाग्न खोज्छौँ अनि परमेश्वरदेखि लुक्न खोज्छौँ अनि परमेश्वरलाई बिर्सी पठाउँछौँ। प्रियहरू, परमेश्वरले फेरि पनि तपाईँ र मलाई पक्रेर लिएर आउन चाहनुहुन्छ उहाँको उपस्थितिमा, उहाँको योजनामा परमेश्वरले तपाईँ र मलाई फेरि पनि पक्रेर लिएर आउन चाहनुहुन्छ। कतिपल्ट हामी हराउँछौँ, डराउँछौँ र परमेश्वरले तपाईँ र मलाई फेरि पनि त्यो साहस दिएर फेरि पनि त्यो ठाउँमा लिएर आउनुहुन्छ। हामी यशैयाको पुस्तकमा हेऱ्यौँ भने थुप्रै घटनाहरू पाउँछौँ। नडरा, म तेरो साथमा हुनेछु भन्ने कुरा हो। यहोशूको पुस्तकमा हेऱ्यौँ भने हामी त्यही घटनाहरू पाउँछौँ। नडरा, म तेरो साथमा हुनेछु, म तँलाई कहिल्यै छोड्ने छैन अनि म तँलाई कहिल्यै त्याग्ने छैन। त जुनसुकै परिस्थिति भएर जाँदा हुँदा, त चिन्तै चिन्ताले अनि अप्ठ्यारो शोकमा डुब्दा हुँदा, निराशाको अवस्थामा हुँदा, अशान्ति मनहरू अशान्त हुँदा पनि म तेरो साथमा हुनेछु, म तँलाई कहिल्यै छोड्ने छैन, तेरो जीवनको हरेक परिस्थितिमा म तेरो साथमा हुनेछु भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। अर्को कुरा चाहिँ बन्द गरिदिएको आँखा। प्रियहरू, उनीहरूको आँखा चाहिँ बन्द गरिएको थियो। उनीहरूले येशू ख्रीष्टलाई देख्न सकेन, चिन्न सकेन। येशू ख्रीष्ट त्यो दुईजना चेलाहरू हिँड्दै गर्दा येशू ख्रीष्ट छेउमा आउनुभयो अनि सोध्नुहुन्छ, तिमीहरूले के बहस गर्दैछौ भनेर, तिमीहरू के बातचित गर्दैछ? अनि येशू ख्रीष्टलाई तिनीहरूले भन्छ, के तपाईँ पनि यरूशलेमको भनेपछि उनीहरू इम्माउसको बाटोमा जाँदै थिए, येशू ख्रीष्ट पनि पछाडिबाट आएर उनीहरूलाई भेटे। पछाडिबाट येशू ख्रीष्टलाई उनीहरूलाई भेटे अनि येशू ख्रीष्टले सोध्दैछ, तिमीहरू के बहस गर्दैछौ? उनीहरूले येशू ख्रीष्टलाई भन्छ, के तपाईँ त्यही पछाडिबाट आउनुभएको होइन? तपाईँलाई थाहा छैन त तपाईँ यरूशलेमबाटतिर आउँदै भएको देख्दैछौँ हामी, के तपाईँलाई थाहा छैन त्यहाँबाट घटनाहरू? तपाईँलाई थाहा हुनुपर्ने हो। गएको 3-4 दिन यरूशलेममा यति धेरै घटना घट्यो, उथल पुथल भइराखेको छ, तपाईँलाई पनि थाहा हुनुपर्ने हो। अनि उनीहरूले येशू ख्रीष्टको विषयमा थुप्रै कुराहरू त्यहाँ बताउँछ। येशू ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू। येशू ख्रीष्ट असल मानिस हुनुहुन्थ्यो, उहाँले हामीलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गरेका थियौँ। तर सिपाहीहरूले र पुजारीहरूले उहाँलाई चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिए भनेर भन्छ। येशू ख्रीष्टलाई उनीहरूले चिनेन। त्यहाँ थुप्रै येशू ख्रीष्टसँग पछि हेऱ्यो भने बातचित गरिराखेको छ। येशू ख्रीष्टले थुप्रै बाइबलबाट उनीहरूलाई सिकाएको कुराहरू छ, तरै पनि येशू ख्रीष्टलाई उनीहरूले चिनेन। किन? उनीहरूको आँखा बन्द गरिएको थियो। किन चाहिँ उनीहरूको आँखा बन्द गरिएको थियो? केले चाहिँ उनीहरूको आँखा बन्द गरेको थियो? उनीहरूको आँखा बन्द भए त कसरी हिँड्यो होला? भन्नु खोजेको कुरा चाहिँ उनीहरूको आँखा पूर्ण रूपले बन्द गरिएको होइन कि उनीहरूको आत्मिक आँखा चाहिँ बन्द गरिएको थियो। उनीहरूको हृदयको आँखा चाहिँ बन्द गरिएको थियो। विचार गर्नुहोस् त, येशू ख्रीष्ट 3 वर्ष, 3.5 वर्षसँग चेलाहरूसँग हुनुभयो, तिनीहरूसँग बातचित गर्नुभयो, येशू ख्रीष्टले तिनीहरूलाई खुवाउनु भयो, पिलाउनु भयो, होइन? उनीहरूले अचम्मको काम गर्नुभयो। त्यो कुराहरू यस चेलाहरूले देखेका थिए। कसरी चिनेन त येशू ख्रीष्टलाई उनीहरूले? एउटा विचार गर्नुहोस् न, मोहन दाई हामीसँग अहिले, मोहन दाई चार पाँच, हाम्रो मोहन दाई 4-5 वर्ष हामीले उहाँलाई देख्यौँ, भेट्यौँ, होइन? 4-5 वर्ष भयो हामी क्याम्प गरेर आएको, अनि त्यहीदेखि हामीले उहाँलाई चिन्छौँ। कतिजनाले 2-3 वर्ष भयो होला। विचार गर्नुहोस् त, अहिले मोहन दाई अमेरिकाको जुनसुकै ठाउँमा जाओस् अथवा पृथ्वीको कुनामा जाओस्, हामीले मोहन दाईलाई भेट्यौँ भने चिन्दैनौँ र? चिन्छौँ नि। मोहन दाई जहाँसुकै गएर फोन गऱ्यो भने पनि उहाँको आवाजले नै हामी चिन्छौँ। अर्कै नम्बरबाट फोन गऱ्यो भने ए मोहन दाईले हामीसँग बोल्दै हुनुहुन्छ भनेर चिन्दैनौँ र? चिन्छौँ नि। विचार गर्नुहोस् त, त्यही 3 दिन अगाडि त्यही येशू ख्रीष्टलाई चिन्ने मानिसहरू, 4-5 दिन अगाडि येशू ख्रीष्टको शिक्षा सुनिराखेका मानिसहरू, त्यही 3 दिन पछाडिको घटना चाहिँ किन येशू ख्रीष्टलाई चिनेन उनीहरूले? उनीहरूले त आवाजले चिन्नुपर्ने हो। येशू ख्रीष्ट पुरै एकदम स्वर्गदूतै भएर त आउनु भएको थिएन। बौरी उठ्नु भएपछि उहाँ शरीरमै हुनुहुन्थ्यो, उहाँ एउटा महिमित शरीरमा हुनुहुन्थ्यो। किन त उनीहरूले चिनेन? येशू ख्रीष्टले लगाएको लुगाहरूदेखि चिन्न सक्थ्यो होला तिनीहरूले। येशू ख्रीष्टको आवाजलेदेखि चिन्न सक्नुहुन्थ्यो होला, उनीहरूको हावभावले चिन्न सक्नुहुन्थ्यो होला। होइन, मोहन दाईले अर्कै लुगा लगाएर यसो हिँड्यो भने पनि त बाटोमा पछाडिदेखि चिनिहाल्छ मोहन दाई हिँड्दैछ भनेर। किन हावभावले? किन त उनीहरूले येशू ख्रीष्टलाई चिनेन प्रियहरू? 3 दिन अगाडिको कुराहरू येशू ख्रीष्ट उनीहरूसँगै थिए 3 दिन अगाडि, तरै पनि उनीहरूले येशू ख्रीष्टलाई चिनेन। उनीहरूको आवाज येशू ख्रीष्टको आवाजलाई नै महसुस गर्न सकेन। येशूको हावभाव, येशूले गरेको कुराहरू, येशूले सिकाएका कुराहरूले येशू ख्रीष्टलाई पनि उनीहरूले चिन्न सकेन। किन? उनीहरूको आँखा चाहिँ बन्द गरिएको थियो। किन चाहिँ आँखा बन्द गरिएको थियो त? उनीहरू चिन्ताले, शोकले, डरले, त्रासले उनीहरूको आँखा चाहिँ, आत्मिक आँखा चाहिँ बन्द भएको थियो। अविश्वासले उनीहरूको आत्मिक आँखाहरू बन्द भएको थियो। त्यही कारणले गर्दा येशू ख्रीष्टले उनीहरूलाई देख्न सकेन। चिन्ता, फिक्री, डरले, अविश्वासले उनीहरूले चाहिँ उनीहरूको आँखा चाहिँ बन्द भएको थियो। प्रिय, हामी चर्च आएको पनि कति वर्ष भइसक्यो येशू ख्रीष्टलाई विश्वास गरेको? हाम्रो जीवनमा भएको पापले, हाम्रो जीवनमा भएको अविश्वासले, हाम्रो जीवनमा भएका खराब स्वभावहरूले कतिपटक येशू ख्रीष्ट हामी सँगै सङ्गति गरे पनि, हामी सधैँ मण्डलीमा आएर आराधना गरे पनि येशू ख्रीष्टको आवाजलाई चाहिँ हामीले कतिपटक बिर्सी पठाउँछौँ। येशू ख्रीष्टलाई चिन्नुपर्ने, येशू ख्रीष्ट तपाईँ मसँगै हुनुहुन्छ भन्ने कुराको त्यो अनुभवलाई चाहिँ हामी कतिपटक बिर्सी पठाउँछौँ। येशू ख्रीष्ट के मसँगै हुनुहुन्छ त भन्ने कुरा हामी हराइ पठाउँछौँ। जब तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ एकदम अप्ठ्यारो परिस्थिति भएर जाँदै हुनुहुन्छ, येशू चाहिँ के मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी भुलि पठाउँछौँ। चिन्तै चिन्ताले दबिएर, चिन्तै चिन्ताको होइन भित्र डुबेर हामी चाहिँ हराइ पठाउँछौँ। अनि के येशू ख्रीष्ट मसँग हुनुहुन्छ त भन्ने प्रश्न हामी गरी पठाउँछौँ। के परमेश्वर मसँग हुनुहुन्छ त? कहाँ हुनुहुन्छ होला परमेश्वर? किन चाहिँ मेरो जीवनमा यस्तो भइराखेको छ? परमेश्वरले मेरो आवाजलाई चाहिँ किन सुन्नुहुन्न होला? परमेश्वर कता हुनुहुन्छ त आज म मेरो जीवन यस्तो भइराखेको छ, के उहाँलाई थाहा छैन र भन्ने कुराको प्रश्न हामीमा आइपर्छ। प्रिय, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखको घडी भएर जान्छु, जब चिन्ता, अभाव अनि खाँचो र अनि अप्ठ्यारो परिस्थिति भएर जान्छु, परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ र? मसँग हुनुहुन्न र? किन परमेश्वरले मेरो आवाजलाई सुनिराखेको छैन? किन मेरो प्रार्थनाहरूको उत्तर आइराखेको छैन? किन म चाहिँ यसरी समस्याको परिस्थिति भएर गइराखेका छौँ? परमेश्वर कहाँ हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? किन मैले उहाँलाई भेट्टाउन सकिराखेको छैन? किन उहाँको आवाजलाई सुन्न राखिराखेको छैन? किन उहाँले मेरो उत्तरहरूलाई दिइराख्नु भएको छैन भन्ने कुरा हामी कतिपटक लाग्न सक्छ। प्रिय, हामीले येशू ख्रीष्टलाई विश्वास गरेको यति धेरै वर्ष भइसके पनि यी चेलाहरूको जीवनमा पनि यस्तै भनेका घटनाहरू भएका थिए। येशू ख्रीष्टले अगाडिको जीवनमा हेऱ्यो, येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्थ्यो। येशू ख्रीष्टले अचम्मको काम गरेको देखेर उनीहरू वाह वाह गरिराखेका थिए। जब येशू ख्रीष्टको जीवनमा उनीहरूले उथल पथलहरू देखे, येशू ख्रीष्टलाई क्रुसमा टाँगेको देखे, चिहानमा गाडेको देखे, उनीहरू डराए, आत्तिए, उनीहरूको जीवनमा अविश्वासहरू उत्पन्न भयो। अनि त्यो कारणले गर्दा उनीहरू चाहिँ परमेश्वरको उपस्थिति हराए। उनीहरूको जीवनमा भएको त्यो डरको कारणले गर्दा उनीहरूले परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गर्न सकेन। केही घन्टा अगाडि उनले सुनेको थियो, स्त्रीहरू येशू ख्रीष्टलाई चिहानमा गाडेको ठाउँमा गए। हामीले लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यही पाउँछौँ। अघि तलतिर हेऱ्यौँ भने उनीहरू आफैले भन्छ, केही स्त्रीहरू त्यहाँ गए र उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चिहानमा भेट्टाएन, तर उनीहरू चाहिँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको कुराहरू स्वर्गदूतहरूले बताए। अनि पत्रुस पनि त्यहाँ गए, अनि पत्रुसले पनि त्यो कुराहरू देखे, त्यहाँ चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भन्ने कुराहरू उनीहरूले सुने, तरै पनि उनीहरूले त्यो कुरा विश्वास गरेन कि येशू ख्रीष्ट बौरी उठ्नु भएछ त साँच्चै भन्ने कुरा उनीहरूले तै पनि विश्वास गरेन। प्रियहरू, किनभने उनीहरूले येशू ख्रीष्टको आवाजलाई सुनेको थियो, चिन्थ्यो। मोहन दाइले फोन गर्यो भने चिन्छ। येशू ख्रीष्टको आवाजलाई उनीहरूले चिने, तरै पनि उनीहरूमा के थियो भने यो चाहिँ येशू ख्रीष्ट होइन। किन येशू ख्रीष्ट त मरिसकेको छ, येशू ख्रीष्ट त चिहानमा छ, कसरी यहाँ हुन सक्छ? उनीहरूको त्यो हृदयमा त्यो अविश्वास भएको कारणले गर्दा येशू ख्रीष्टलाई त्यति बेला चिन्न सकेन। येशू ख्रीष्टको अनुहार, येशू ख्रीष्टको हावभाव उनीहरूसँगै थिए, तर येशू ख्रीष्टलाई उनीहरूले चिन्न सकेन। किन? उनीहरूको विश्वास थियो चाहिँ येशू ख्रीष्ट चिहानमा छ, येशू ख्रीष्ट चाहिँ मरिसकेको छ, येशू ख्रीष्ट क्रुसमा मरिसकेको छ, हाम्रै आँखाले देखेको हो, चिहानमा गाडेको हाम्रै आँखाले देखेको हो, अनि कसरी अहिले हामीसँग हुन सक्छ, कसरी यहाँ हुन सक्छ? उनीहरूमा त्यो विश्वासै थिएन। चेलाहरूले त, स्त्रीहरूले त भनेका थिए, पत्रुसले भनेका थिए बौरी उठिसक्नु भयो भनेर, तर के हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ र यहाँ भन्ने उनीहरूमा त्यो अविश्वास थियो। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई उनीहरूले चिन्न सकेन। येशू ख्रीष्टलाई भेट्टाउन उनीहरूले मसँगै हुनुहुन्छ येशू ख्रीष्ट भन्ने कुरा महसुस गर्न सकेन। प्रियहरू, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। म हरेक परिस्थितिमा तपाईँ र मसँग हुनुहुन्छ। कतिपटक हाम्रो अविश्वासको कारणले गर्दा, हाम्रो चिन्ता फिक्री अनि समस्याको कारणले गर्दा चाहिँ येशू ख्रीष्टलाई हामीले चिन्न सक्दैनौँ। येशू ख्रीष्ट मसँगै हुनुहुन्छ भन्ने कुराको महसुस गर्न सक्दैनौँ। येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा गएका प्रतिज्ञाहरू हामी महसुस गर्न सक्दैनौँ। उहाँले तपाईँ र मेरो जीवनमा यो गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनमा गरेका वचनका प्रतिज्ञाहरू हामी महसुस गर्न सक्दैनौँ। किन? किनभने हामी चिन्ता अनि शोक र समस्या र अविश्वासले, हाम्रो पापमय स्वभावहरूले चाहिँ हामी के हुन्छौँ, लादिएर अनि दलिएको अवस्थामा हुनुहुन्छ। अनि परमेश्वरलाई हामी बिर्सी पठाउँछौँ, येशू ख्रीष्टलाई हामी बिर्सी पठाउँछौँ, त्यो कुरा हामी हराइ पठाउँछौँ। त्यस्तै भयो उनीहरूको चेलाहरूको जीवनमा पनि, दुईजना चेलाहरूको जीवनमा येशू ख्रीष्टको आवाजलाई सुने, येशू ख्रीष्टले गरेको हावभाव, येशू ख्रीष्टले लगाउनु भएको लुगा, येशू ख्रीष्टको अनुहारलाई उनीहरूले देखे, तरै पनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेन। किनभने उनीहरूको अविश्वास थियो, उनीहरूको आँखा चाहिँ बन्द गरिएको थियो। दोस्रो कोरिन्थीको पुस्तकले यही कुरा बताउँछ, उनीहरूको चाहिँ पापमय स्वभावहरूले, उनीहरूसँग भएका पुराना धार्मिक स्वभावहरूले चाहिँ उनीहरूको मुहारलाई चाहिँ घुम्टोले ढाकिएको छ भनेर कोही दोस्रो कोरिन्थीको पुस्तकले बताउँछ। उनीहरूको मुहारलाई चाहिँ, उनीहरूको अनुहारलाई चाहिँ घुम्टोले ढाकिएको छ। पापमय स्वभावहरूले उनीहरूको घुम्टोलाई चाहिँ अनुहारलाई चाहिँ उनीहरूले घुम्टोले ढाकिएको छ।
पुरानो पुर्खादेखि गरिआएका व्यवस्थाको कुराहरूले चाहिँ उनीहरूको पापमय स्वभावलाई चाहिँ व्यवस्थाको कुराहरूको कारणले गर्दा उनीहरूको मुहार चाहिँ घुम्टोले ढाकिएको छ। त्यस कारणले गर्दा उनीहरूले येशू ख्रीष्टलाई देख्न सक्दैन भनेर हामी पाउँछौँ। जब यो घुम्टो उठाउँछ, जब घुम्टो हटाउँछ, अनि येशू ख्रीष्टलाई देख्न सक्छ। जब अविश्वास हाम्रो जीवनबाट हटाउँछौँ, हाम्रो पापमय स्वभावहरू जब हाम्रो जीवनबाट हटाउँछौँ, अनि मात्र येशू ख्रीष्ट चाहिँ तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भन्ने कुराहरू हामी चिन्न सक्छौँ। पहिलो कोरिन्थीको पुस्तकले यही कुरा बताउँछ, जो मानिस आत्मिक छैन उसले चाहिँ आत्मिक कुराहरूलाई चाहिँ विश्वास गर्न सक्दैन। जो मानिस आत्मिक छैन उसले चाहिँ आत्मिक कुराहरूलाई विश्वास गर्न सक्दैन। परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा जो मान्छेले विश्वास गर्दैन उसले चाहिँ परमेश्वरको काम देख्न सक्दैन। जसले चाहिँ परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दैन उसले चाहिँ परमेश्वर येशू ख्रीष्ट मसँग भएको महसुस गर्न सक्दैन। आत्मिक कुराहरूलाई जब विश्वास गर्दैन उसले चाहिँ आत्मिक जीवन, आश्चर्य कर्महरू उसको जीवनमा हुँदैन। यदि तपाईँ आत्मिक कुराहरूलाई विश्वास गर्नुहुन्छ भने पक्कै परमेश्वरले तपाईँलाई अचम्मको कामहरू तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। अनि हामी परमेश्वरलाई देख्न सक्छौँ, आत्माको कुरालाई विश्वास गर्न सक्छौँ। स्वर्गदूत हामीहरूसँग हुनुहुन्छ, स्वर्गदूतले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्दैन भने तपाईँले स्वर्गदूतले तपाईँलाई सहायता गर्दैन। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ भन्ने कुरा तपाईँ जब विश्वास गर्दैन, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्न। जब आत्मिक कुरामा विश्वास गर्दैन, आत्माको कुराहरू हामी देख्न सक्दैनौँ। प्रियहरू, उनीहरूको जीवनमा नि यही भयो। येशू ख्रीष्टलाई देखे, भेटाए, येशू ख्रीष्टको आवाजलाई सुने, तर उनीहरूले विश्वास गर्न सकेन येशू ख्रीष्ट चाहिँ हो यो भनेर। अनि त्यस कारणले गर्दा येशू ख्रीष्टलाई उनीहरूले देख्न सकेन, येशू ख्रीष्टलाई उनीहरूले चिन्न सकेन। पत्रुसको जीवनमा पनि यही घटना घटेको हामी पाउँछौँ। जब उनीहरू पत्रुस र अरू चेलाहरू बिहानै हिँड्दै थिए, पानीमा डुङ्गामा जाँदै थिए, येशू ख्रीष्ट बिहानै उतापट्टिबाट उनीहरू कहाँ आउनुभयो। बेलुकी पक्क उनीहरूले येशू ख्रीष्टले बिदा गरेर येशू ख्रीष्ट डाँडामा प्रार्थना गर्न जानुभयो। अनि चेलाहरू चाहिँ झिलको पारिपट्टि थिए अनि वारिपट्टि आउनलाई उनीहरू रातभरि डुङ्गा खियाए। बिहान पक्क येशू ख्रीष्ट चाहिँ उतापट्टिबाट पारी पुगेर हिँडेर आउँदै हुनुहुन्थ्यो। चेलाहरू चाहिँ हुरी कारणले गर्दा यताबाट जाँदै थियो अनि उनीहरूको डुङ्गा चाहिँ एकदम ढिलो भइराखेको थियो, अगाडि बढ्न सकिराखेको थिएन। जब सेतो लुगा लागेको नजिक नजिक आयो, उनीहरूले चाहिँ येशू ख्रीष्ट हो भनेर देखे। येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँडिराख्नु भएको थियो। अनि उनीहरू चेलाहरू नजिक पुगे अनि पत्रुसले फाट्ट भने, प्रभु तपाईँ पानीमाथि हिँड्दै हुनुहुन्छ, म पनि हिँडेर आऊ। येशू ख्रीष्टले भन्नुभयो, आऊ। उसले विश्वास गर्यो अनि जुरुक्कै उठ्यो अनि पानीमाथि हिँड्यो। एक दुई पाइला हिँड्यो, अलिक परसम्म पुग्यो। अनि उसले वरिपरि हेरे, त्यहाँ चाहिँ छाल यस्तो छाल आइराखेको थियो, हुरी बतास चलिराखेको थियो। अनि ऊ चाहिँ डराए अनि स्वाट्ट पानीमा डुबे। अनि येशू ख्रीष्टले उसको हात समाल्नुभयो अनि उसलाई उठाउनुभयो। उसले विश्वास गर्यो, म पनि पानीमाथि हिँड्न सक्छु भनेर ऊ हिँडे। जसले आफ्नो जीवनमा भएका परिस्थितिहरूसँग हेरे अनि उसको जीवनमा अविश्वासहरू आयो, डरहरू आयो, आत्तिए अनि ऊ चाहिँ डुबे। प्रिय, जब हामी आत्मिक कुरामा विश्वास गर्छौँ, परमेश्वरले तपाईँ मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। जब आफ्नो परिस्थिति, आफ्नो समस्याहरू, आफ्नो चिन्ता फिक्रीमा जब हामी हराउँछौँ अनि हामी त्यहाँ नै डुबेर बस्छौँ, तरै पनि प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। यहाँ अर्को हेऱ्यौँ भने, तेस्रो पोइन्टमा हेऱ्यौँ भने चाहिँ वचनद्वारा हृदय जल्नु भनेर पाउँछौँ। जब येशू ख्रीष्टले उनीहरूलाई त्यसपछि उनीहरूसँग येशू ख्रीष्टसँग बातचित गर्दै गए अनि त्यसपछि उनीहरूले येशू ख्रीष्ट यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले मुक्तिदाताको रूपमा स्वीकार गरेको थियो, उहाँलाई चाहिँ चिहानमा गाडे, चेलाहरूले पनि भन्दैछ यसरी बौरी उठ्यो भनेर। अनि येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिसहरू हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेको कुरा विश्वास गर्दैनौ। हैन? येशू ख्रीष्टले फेरि त्यो दुईजनालाई भन्नुभयो, ए अबुझ मान्छेहरू, तिमीहरू किन विश्वास गर्दैनौ? तिमीहरूले त सुनेको थियो, स्त्रीहरूले अगाडि नै भनिराखेको येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुराहरू। येशू ख्रीष्ट पत्रुसले पनि देखेका थिए येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुराहरू तिमीहरूले पनि सुनेको छ, अझै पनि तिमी विश्वास गर्दैनौ। अनि पछाडि अझै आएर हेऱ्यो भने अगमवक्ताहरूले लेखेको कुराहरू त्यहाँनिर येशू ख्रीष्टले अझै प्रष्ट पारिदिनु भयो। येशू ख्रीष्ट चाहिँ 3 दिनपछि बौरी उठ्नुहुन्छ भन्ने कुराहरू, येशू ख्रीष्टले यस्तो काम गर्नुहुन्छ भन्ने कुराहरू, धर्मशास्त्रमा येशू ख्रीष्टको विषयमा लेखिएका कुराहरू उनीहरूलाई येशू ख्रीष्टले बताइदिनु भयो। तरै पनि उनीहरूले येशू ख्रीष्टलाई अझै पनि चिनेन। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्टले धर्मशास्त्रबाट पल्टाइ पल्टाइ सिकाउनु भयो, अझै पनि उनीहरूले येशू ख्रीष्टलाई चिन्न सकेन। अझै पनि येशू ख्रीष्टलाई उनीहरूले चाहिँ हो यो चाहिँ येशू ख्रीष्ट हो भन्ने कुरा उनीहरूले थाहा गर्न सकेन। कतिपटक चाहिँ पास्टरले यहाँबाट वचन होइन प्रचार गर्छन्, अगुवाहरूले वचन प्रचार गर्छन्, अनि कतिपटक चाहिँ हामी तरै पनि हामीसँग भएका चिन्ता फिक्री बोझहरू चाहिँ अझै यहीँ बसिरहन्छ। त्यो चाहिँ तपाईँ र परमेश्वरसँगको नितान्त व्यक्तिगत कुरा हो। हामी दोस्रो पोइन्टमा हेर्छौँ यसलाई। त्यो चाहिँ परमेश्वर र तपाईँसँगको नितान्त व्यक्तिगत कुरा हो। जब उनीहरूले येशू ख्रीष्टले त्यहाँनिर उनीहरूलाई सिकाए, वचनबाट सिकाए, धर्मशास्त्रबाट सिकाए, हामी तल पछाडि आएर हेऱ्यौँ भने जब उनीहरूले आँखा खुले अनि उनीहरूले के महसुस गरे भने हामीले येशू ख्रीष्टले धर्मशास्त्रले सिकाउनु भएको कुरा भन्नुहुँदा साँच्चै हाम्रो हृदय चाहिँ के भएको थियो चाहिँ प्रज्वलित भइरहेको थियो। ए हो है, हो है, हो है भन्ने भइरहेको थियो हाम्रो हृदय। तरै पनि येशू ख्रीष्टलाई विश्वास गरेको थियो। हेर्नुहोस् है, जब येशू पछि आएर येशू उनीहरूको आँखा, आत्मिक आँखाहरू खुले अनि येशू ख्रीष्ट हो रहेछ भन्ने कुरा उनीहरूले चिने। अनि उनीहरूले के महसुस गरे भने जब येशू ख्रीष्टले त्यति बेला हामी बाटोमा हुने बेलामा सिकाउनु भएको थियो कि धर्मशास्त्रबाट उनले येशू ख्रीष्टले पल्टाइ पल्टाइबाट सिकाउनु भएको थियो, त्यो भनेको कुरा हामीले सुन्दाखेरि चाहिँ हाम्रो हृदय साँच्चै एकदम हो क्यारे, हो क्यारे भन्ने कुरा हाम्रो एउटा विश्वास चाहिँ हाम्रो हृदयमा आएको थियो। विश्वास चाहिँ हाम्रो हृदयमा बढिराखेको थियो। त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा काम गरिराखेको थियो। येशू ख्रीष्ट चाहिँ साँच्चै जीवित हुनुभएको हो क्यारे भन्ने कुरा हामीलाई लागिराखेको थियो, लागिराखेको थियो, लागिराखेको थियो। तर पक्का निश्चय त्यो हुन सकेको थिएन। लागिराखेको थियो र ठोक्वा चाहिँ हो है भन्ने कुरा चाहिँ हामी गर्न सकिरहेको थिएन। हाम्रो विश्वास चाहिँ वृद्धि गरिराखेको थियो भनेर भन्छ। हिब्रूको पुस्तकले 4 अध्यायको 12 हेऱ्यो भने वचन चाहिँ क्रियाशील हुनुहुन्छ भनेर भन्छ। यो चाहिँ दुई धारे तरबार जस्तै हुन्छ। यसले चाहिँ हड्डी हड्डी अनि जोर्नीहरूलाई चाहिँ छिया छिया गर्छ। जब तपाईँ चिन्तामा हुनुहुन्छ, जब तपाईँ शोकमा हुनुहुन्छ, तपाईँ अप्ठ्यारो परिस्थिति भएर जानुहुन्छ, जब अभाव र खाँचो भएर जाँदै हुनुहुन्छ, तपाईँको जीवनमा अनि अप्ठ्यारो परिस्थिति भएर अविश्वासको कुराहरू तपाईँको जीवनमा आइराखेको छ, येशू ख्रीष्ट साँच्चै मेरो जीवनमा छैन कि गयो भन्ने जस्तो लागिराखेको छ, तपाईँहरू मेरो प्रार्थनाको उत्तरहरू चाहिँ आइराखेको छैन भने प्रियहरू, बाइबल पढ्नुहोस्, बाइबल पढ्न सुरु गर्नुहोस्। यो वचनले चाहिँ तपाईँ र मेरो विश्वासलाई चाहिँ के गर्छ, हो कि हो कि हो कि हो कि हो कि हो कि उनीहरूको भाव उनीहरूको हृदयमा अघि भएको थियो दुईजना चेलाहरूको हृदयमा। अनि उनीहरू दुईजना चेलाहरूको हृदयमा चाहिँ एक प्रकारको त्यो विश्वास आइराखेको थियो। उनीहरूको हृदयमा चाहिँ एउटा एक प्रकारको ज्वलन्त आइराखेको थियो। अनि आत्मिक रूपमा उनीहरू चाहिँ एकदम बलियो हुँदै गइराखेको थियो, गइराखेको थियो, गइराखेको थियो। त्यो चाहिँ यो वचनले तपाईँ र मलाई गर्छ। तपाईँ र मेरो जीवनमा अविश्वासको कुराहरू आइराखेको छ, चिन्ता फिक्रीको कुराहरू आइराखेको छ, समस्याहरू आइराखेको छ, अनि परमेश्वरले मेरो आवाज सुन्नुभएको छैन कि क्या हो भन्ने लागिराखेको छ भने परमेश्वरको प्रतिज्ञाको शब्दहरू यो वचन पढ्नुहोस् प्रियहरू। यसले चाहिँ तपाईँ र मेरो अविश्वासलाई चाहिँ टुक्रा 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 पारिदिन्छ। तपाईँ र मेरो चिन्ता र फिक्रीहरूलाई चाहिँ यसले ढाकिदिन्छ अनि त्यो विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा राखिदिन्छ परमेश्वरको वचन। योद्वारा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ तपाईँ र मेरो अविश्वासलाई वृद्धि गर्न। जब यो वचन चाहिँ तपाईँ र मसँग बोलेन भने यो चाहिँ काम छैन। जब तपाईँ यो वचन पढ्नुहुन्छ, यो वचन पढ्ने बेलामा चाहिँ यो वचनद्वारा परमेश्वर तपाईँ र मसँग बोलेन भने चाहिँ यो अरू बाहिरको किताब जस्तै हो। यो वचन पढ्दा चाहिँ परमेश्वर तपाईँ र मसँग बोल्नुपर्छ, जीवित हुनुपर्छ, अनि तपाईँ र मेरो हृदयमा यसलाई चाहिँ सल्बलाउनुपर्छ, काम गर्नुपर्छ प्रियहरू। जब यो अरू जस्तै अरू किताब जस्तै पढेको मात्रै भयो भने यो चाहिँ वचन होइन, एउटा कथाको किताब मात्रै हुन्छ प्रिय। त्यसकारण यसलाई पढ्नुहोस्, चिनो लगाउनुहोस्, च्यात्नुहोस्, च्यातियो भने अर्को किन्नुहोस्, अर्को पाउँछ। यो वचनले चाहिँ तपाईँ र मेरो विश्वासलाई चाहिँ वृद्धि गराउँछ। जब तपाईँ र म वचन पढ्दछौँ, जब तपाईँ र म वचनलाई अध्ययन गर्छु, त्यसले चाहिँ तपाईँ र मेरो जीवनको परिस्थितिहरूबाट निस्कने बाटोहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हामी भजन सङ्ग्रह पुस्तकमा यही पाउँछौँ, 119 मात्रै भएछ, 119 को 105 हेऱ्यो भने यही कुरो पाउँछौँ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। जब चिन्ता र फिक्रीको परिस्थितिमा भएर जाँदै हुनुहुन्छ, त्यहाँबाट उम्कनको लागि परमेश्वरले यो वचन जब तपाईँ अध्ययन गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँ र मलाई मार्गदर्शन गर्छ, त्यहाँबाट निस्किनको लागि बाटोहरू देखाउने काम गर्छ। तपाईँ जब अन्यलतामा हुनुहुन्छ, जब तपाईँ दोधारमा हुनुहुन्छ, तपाईँले वचन अध्ययन गर्नुहोस्, परमेश्वरको प्रतिज्ञाहरूलाई अध्ययन गर्नुहोस्, त्यसले चाहिँ तपाईँ र मलाई मार्गदर्शन गर्छ, कुन बाटो जानुपर्ने, कुन बाटो चाहिँ सही छ भन्ने कुराहरू परमेश्वरले तपाईँ र मलाई देखाउँदछ। प्रिय, जब पढ्छौँ, जब वचन अध्ययन गर्छौँ, अनि आत्मिक जीवन चाहिँ तपाईँ र मेरो वृद्धि हुँदछ, अनि आत्माको विश्वास चाहिँ तपाईँ र ममा अझै आउँदछ, अनि त्यो वचनले चाहिँ तपाईँ र मेरो चिन्ता फिक्री समस्याहरूलाई चाहिँ हटाउँदछ। तपाईँ र मेरो जीवनमा भएका विश्वासहरू चाहिँ त्यसले हटाइदिँदछ। चारवटा कुरा हेऱ्यो भने जब उनीहरूले येशू ख्रीष्टको वचन पनि सुने, येशू ख्रीष्ट उनीहरूसँगै हुनुहुन्थ्यो, रात पर्न लाग्यो, इम्माउस आइपुग्न लाग्यो। त्यसपछि के भयो त्यहाँनिर? येशू ख्रीष्ट चाहिँ अझै अगाडि जान चाहनुहुन्थ्यो, त्यो बाटोभन्दा अगाडि जान चाहनुहुन्थ्यो अझै। अनि उनीहरूले येशू ख्रीष्टलाई निम्तो गरे। हेर्नुहोस्, रात पर्न लाग्यो, अब घाम डुब्न लाग्यो। अब घाम डुब्न लागेको कारणले गर्दा हामी चाहिँ यहीँ बस्छौँ, यही गाउँमा, तपाईँ पनि आउनुहोस्, हामीसँगै बसौँ, हामीसँगै आउनुहोस्, हामी जे खान्छौँ त्यही खाम्ला, चिन्ता नगर्नुहोस्, हामी जहाँ सुतौँला तपाईँलाई पनि त्यहीँ सुतौँला, हामी जुन ठाउँमा बसौँला, हामी जे खाउँला जे पिउँला तपाईँलाई पनि त्यही खाउँला त्यही पियाउँला। येशू ख्रीष्टलाई उनीहरूले निम्तो गरे, आफ्नो हृदयमा, आफ्नो जीवनमा उनीहरूले निम्तो गरे, निमन्त्रणा गरे। येशू ख्रीष्ट अझै टाढा जानुहुन्थ्यो, तर तिनीहरूले येशू ख्रीष्टलाई रोक्नुभयो, आउनुहोस्, रात परिसक्यो, हामीसँगै बस्नुहोस्। येशू ख्रीष्टलाई निम्तो गरे उनीहरूले आफ्नो जीवनमा। जब तपाईँ र म चिन्ता अनि परिस्थिति अनि अप्ठ्यारो अवस्थामा भएर जाँदै हुनुहुन्छ, परमेश्वर तपाईँ मसँगै हुनुहुन्छ यहीँ छेउमै। कहिले चाहिँ मेरो छोराले आएर मलाई भन्ला, कहिले चाहिँ उसले मेरो लागि मेरो हृदयहरू खोलिदेला अनि उसको सबै चिन्ता समस्याहरूलाई म समाधान गरिदिउँला भनेर येशू ख्रीष्ट चाहिँ तपाईँ मसँगै छेउमै बसिराख्नुहुन्छ। येशू ख्रीष्ट ल ल ल म समाधान गर्छु भनेर आउनुहुन्न तपाईँ कहाँ। जब तपाईँले आफ्नो हृदय खोल्नुहुन्छ उहाँको लागि, अनि उहाँ तपाईँको जीवनमा आउनुहुन्छ, अनि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। जब तपाईँ चिन्ता र फिक्रीले डुबेर बसिराख्छ भने उहाँ पनि त्यहीँ छेउमै बसिरहनुहुन्छ। जब तपाईँले आफ्नो हृदयमा खोल्नुहुन्छ यो ढोका, तपाईँले जब वचन अध्ययन गर्नुहुन्छ अनि त्यो तपाईँले मेरो विश्वास चाहिँ वृद्धि गर्छ, अनि तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्नुहुन्छ, प्रभु आउनुहोस् मेरो जीवनमा काम गर्नुहोस्, मेरो समस्याहरू, मेरो चिन्ताहरू, मेरो अप्ठ्यारो परिस्थितिहरू तपाईँले सुनिदिनुहोस् भनेर उहाँलाई जब हाम्रो हृदयमा जब ढोका खोल्छौँ अनि उहाँ आउनुहुन्छ हाम्रो जीवनमा, अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी प्रकाशको पुस्तकमा यही कुरो बताउँछौँ, म चाहिँ ढोकामा उभिएर ढोका ढकढक्याउँछु, जसले मेरो लागि ढोका खोलिदिन्छ अनि म त्योसँग भित्र पस्नेछु, अनि त्योसँगै खानेछु, त्योसँगै बातचित गर्नेछु, त्योसँगै रहनेछु। प्रिय, अनि येशू ख्रीष्ट जब तपाईँ र मेरो जीवनमा आउनुहुन्छ अनि तपाईँ र मेरो जीवनमा भएका ती सबै खराब कुराहरू, पापमय स्वभावहरू, तपाईँ र मेरो भएका अविश्वासका कुराहरू, तपाईँ र मेरो जीवन भएका चिन्ता फिक्रीहरू, तपाईँ र मेरो जीवनमा भएका शोकहरू, अप्ठ्यारो अवस्थाहरू उहाँले चाहिँ के गरिदिनुहुन्छ? बाटोबाट निकालिदिनुहुन्छ, हटाइदिनुहुन्छ तपाईँ र मेरो जीवनमा। तपाईँ र मेरो जीवनको त्यो कुराहरू हटाइदिनुहुन्छ। तपाईँ र मेरो भएका पापका कुराहरू उहाँले तपाईँ र मेरो जीवनबाट क्षमा गरिदिनुहुन्छ। के तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा निमन्त्रणा दिनुभएको छ? कि आफै अझै चिन्ता फिक्रीमा डुबिराख्नु भएको छ? के तपाईँले येशू ख्रीष्टलाई आफ्नो काममा तपाईँलाई बोलाउनु भएको छ? के येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनमा, आफ्नो हृदयमा, आफ्नो परिवारमा निम्तो दिनुभएको छ?
के येशू ख्रीष्टलाई तपाईँले आफ्नो परिवारमा येशू ख्रीष्टलाई सँगसँगै लिएर निम्तो दिएर हिँडाउनु भएको छ? तपाईँको घरमा, तपाईँको काममा येशू ख्रीष्टलाई के सँगसँगै राख्नु भएको छ? प्रियहरू, उहाँ चाहिँ तपाईँको छेउमा बस्नुहुन्छ अनि उहाँ चाहिँ तपाईँ मेरो हृदयमा आउन चाहनुहुन्छ। यदि हामीले यो हृदयको ढोका खोल्यो भने उहाँ चाहिँ तपाईँ मेरो हृदयमा बस्न चाहनुहुन्छ अनि उहाँले तपाईँ र मेरा सबै चिन्ता फिक्रीहरूमाथि उहाँले हामीलाई विजय अनि स्वतन्त्र दिनुहुन्छ। त्यसपछिको घटना हेऱ्यौँ, उनीहरूले निम्तो दिए येशू ख्रीष्टलाई, उनीहरू सँगै बसे। अनि त्यसपछि ल अब खानेकुरा यस्तै भयो, रात पर्यो, खानेकुरा केही छैन। उनीहरूले लिएर आएका जे रोटीहरू थिए रोटीहरू झोलाबाट निकाले अनि रोटी भाँच्न थाले। अनि उनीहरूले रोटी भाँचे। अहिले भए त हामी नेपालमा मासु भात होइन, पाहुना मासु भात खाउँ भन्ने हुन्थ्यो होला। त्यति बेला चाहिँ चामलहरू हुँदैन थियो अनि उनीहरूको खाना नै रोटीहरू अनि अरू कुराहरू हुन्थ्यो। अनि उनीहरूले चाहिँ रोटीहरू बोकेर हिँड्थे। अनि रोटीहरू चाहिँ बोकेर हिँड्यो भने चाहिँ अहिले हामीले पातलो रोटी बनाउँछ, त्यो पातलो रोटी बनायो भने चाहिँ छिटै नै एक दुई दिनमै बिग्रिन्छ। तर उनीहरूले होइन आगोमा हालेर ठुलो बाक्लो रोटी बनायो भने चाहिँ त्यो चाहिँ धेरै दिनसम्म, धेरै यात्रामा जानु थुप्रै दिनसम्म टिक्छ। उनीहरूले अनि यात्रामा हिँड्दाखेरि त्यस्तै खालको बाक्लो रोटीहरू बनाएर बोकेर हिँड्थे, यति बाक्लो बाक्लो होइन, अनि साह्रो एकदम ढुङ्गा जस्तो। अनि उनीहरूले जब भोक लाग्छ अनि उनीहरूले खान्थे। उनीहरू ल येशू ख्रीष्ट बसौँ, येशू ख्रीष्ट त चिनेको छैन अझै, बसौँ, अब उनीहरूको लागि पाहुना भयो साथी बसौँ। अनि उनीहरूले रोटीहरू भाँचे, निम्तो दिए आफ्नो घरमा, त्यहाँ आफ्नो बस्ने ठाउँमा उनीहरूले रोटी भाँचे। जब येशू ख्रीष्टले रोटी भाँच्नुभयो अनि परमेश्वरलाई धन्यवाद दिनुभयो अनि प्रार्थना गर्नुभयो। अनि त्यति बेला उनीहरूको आँखा के गरे? खुले। ओहो, दिनभरि हिँड्ने मान्छे त येशू ख्रीष्ट पो हुनुहुँदो रहेछ त, उहाँ त हामीसँगै पो हुनुहुँदो रहेछ, ओहो भनेर उनीहरूले महसुस गरे। उनीहरूको आँखा खुल्यो, येशू ख्रीष्टलाई भेट्टाए, सायद अँगालो मार्यो होला, रोयो होला होइन। त्यहाँनिर विचार गर्नुहोस् के परिस्थिति भयो होला। तपाईँ पो हुनुहुँदो रहेछ, हामीले दिनभरि कस्तो नचिनेको, त्यस्तो वचन हामीलाई सिकाउनु हुँदा, धर्मशास्त्रको गहिरा गहिरा कुराहरू हामीलाई सिकाउनु हुँदा हामीले कस्तो नबुझेको, हामी कति अबुझ मान्छे, ओहो येशू हामीलाई क्षमा गर्नुहोस् भन्यो होला त्यहाँ सायद तिनीहरूले, हामीलाई क्षमा गर्नुहोस्, हामीले त तपाईँलाई चिन्नै सकेन, हामीले त अझै सोचेका थियो, स्त्रीहरूले भनेको कुराहरू थाहा थियो, हामीलाई लागिराखेको थियो, तपाईँले दिउँसो भनेको। अनि तिनीहरूले भन्छ अब चाहिँ तपाईँले भन्नुभएको वचन हामीलाई सुन्दा त हाम्रो हृदय एउटा प्रज्वलित भइरहेको थियो, लागेको थियो तपाईँ नै हो कि के हो जस्तो लागिरहेको थियो, येशूले मात्रै यस्तो वचनहरू भन्न सक्नुहुन्छ भन्ने कुरा त हामीलाई लागिरहेको थियो। हामीले त्यो हृदय हामीलाई चाहिँ हाम्रो त्यो मनमा त्यो एउटा एक प्रकारको कुरा आइरहेको थियो, तरै पनि हामीलाई चिन्न सकेन, प्रभु हामीलाई क्षमा गर्नुहोस् भनेर त्यहाँनिर कति रोइ चिच्याइ कराइ भयो होला, अँगालो माऱ्यो होला होइन। येशू ख्रीष्टले उनीहरूलाई सान्त्वना दियो होला। हेर्नुहोस् त त्यहाँनिर। अनि येशू ख्रीष्टले भन्नुभयो होला, चिन्ता नगर, म तिमीहरूको साथमा छु, म तिमीहरूसँगै छु। प्रियहरू, रोटी भाँचे अनि उनीहरूको आँखा उग्रियो। मत्तीको पुस्तकले यही कुरो बताउँछ होइन, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। येशूसँग उनीहरूलाई येशूलाई चाहिँ आफ्नो टेबलमा निमन्त्रणा गरे, येशूसँगै आफूसँगै खानालाई उनीहरूले येशू ख्रीष्टलाई आफ्नो घरमा निमन्त्रणा गरे। येशूसँगै खानालाई उनीहरूले आफूसँगै खानालाई येशू ख्रीष्टलाई उनीहरूले टेबलमा निमन्त्रणा गरे। अनि उनीहरूले आफ्नो हृदयमा निमन्त्रणा गरे, आफ्नो जीवनमा निमन्त्रणा गरे येशू ख्रीष्टलाई। येशूसँगै खान, येशूसँगै बस्न, उनी पाहुनासँगै बस्न खानालाई उनीहरूले येशूलाई आफ्नो जीवनमा, आफ्नो घरानामा, आफ्नो किचनमा, आफ्नो खानेकुराहरूमा येशू ख्रीष्टलाई जब निमन्त्रणा गरे अनि उनीहरूको आँखाहरू खुल्यो। जब भोक लागेको बेलामा रोटीले चाहिँ के गर्छ? शरीरलाई ताकत दिन्छ। हैन, जब भोक लाग्छ रोटी खायो भने के हुन्छ? शरीरमा एनर्जी आउँछ, शक्ति आउँछ, ताकत आउँछ। रोटी मात्रै होइन, अरू भात खायो भने, अरू खानेकुरा खायो भने शरीरमा ताकत आउँछ, शक्ति आउँछ। आत्मिक जीवनमा पनि जब तपाईँ निराशाको अवस्थामा हुनुहुन्छ, तपाईँको आत्मिक जीवन चाहिँ एकदम खस्किएको महसुस गरिराखेको लागिराखेको छ, म चाहिँ परमेश्वरदेखि टाढा भइराखेको छु कि जस्तो लागिराखेको छ, परमेश्वरदेखि एकदम सेला, म आत्मिक जीवनमा चाहिँ एकदम म सेलाएको हो कि जस्तो लागिराखेको छ, म चाहिँ परमेश्वरको उपस्थितिदेखि भागिराखेको छ जस्तो लागेको छ भने वचन पढ्नुहोस्, वचन पढ्नुहोस्। मैले अघि नै भने वचन पढ्नुहोस्। त्यसले चाहिँ तपाईँहरू मेरो आत्मिक जीवनलाई चाहिँ जीवित राख्छ।
खानेकुराले तपाईँको शरीरलाई जीवित राख्छ भने वचन अध्ययनले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ जीवित राख्छ। हामी कतिको आत्मिक जीवन वचनहरू खान्छौँ? शनिबार एक दिन पास्टरले प्रचार, अगुवाहरूले प्रचार गर्दा मात्रै हो कि हरेक दिन घरमा खान्छौँ? हामीले हाम्रो शरीरको लागि हामी के गर्छौँ? हरेक बिहान नै खान्छौँ, दिउँसो नै खान्छौँ, बेलुकी नै खान्छौँ, जति बेला नै खान्छौँ। हाम्रो शरीरलाई के राख्न, जीवित राख्न, शरीरमा ताकत दिनको लागि जति बेला नै खान्छौँ। के तपाईँले आत्मिक जीवनलाई जीवित राख्नको लागि वचन जहिले अध्ययन गर्नुहुन्छ? वचनलाई खानुहुन्छ? कतिचोटि बाइबल पढाउनुहुन्छ हप्तामा? एकचोटि कि शनिबार आउँदा मात्रै, कि हरेक दिन, हरेक बिहान, हरेक बेलुकी फुर्सद हुने बित्तिकै बाइबल पल्टाउनुहुन्छ कि मोबाइल पल्टाउनुहुन्छ? तपाईँको आत्मिक जीवनलाई चाहिँ जीवित राख्न चाहनुहुन्छ भने परमेश्वरसँगको कनेक्सन, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको उपस्थिति तपाईँहरू मेरो जीवनमा राख्न चाहन्छ भने, परमेश्वरसँग व्यक्तिगत समय बिताउन चाहन्छ भने वचन अध्ययन चाहिँ महत्त्वपूर्ण छ। बाइबललाई चाहिँ अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनि तपाईँहरू मेरो आँखा चाहिँ खोलिन्छ। जब उनीहरूले आफ्नो हृदयमा स्वीकार गरे, आफ्नो टेबलमा स्वीकार गरे, आफ्नो परिवारमा स्वीकार गरे, उनीहरूले खानेकुराहरूमा स्वीकार गरे येशू ख्रीष्टलाई, अनि उनीहरूको आँखाहरू खुले, उनीहरूको आत्मिक आँखाहरू त्यति बेला खुले, अनि उनीहरू चाहिँ स्वतन्त्रता भए, स्वतन्त्र भए। भजन सङ्ग्रहको पुस्तकले यही कुरा बताउँछ। भजन सङ्ग्रहको पुस्तकले 119ले, रुबीको विषय, भजन सङ्ग्रहको पुस्तकले हेऱ्यो भने यही कुरो बताउँछ। 119को 118मा हेऱ्यो भने, मेरो आँखा खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। प्रभु, मेरा बन्द भएका हृदयहरू तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँका आत्मिक थुप्रै अद्भुत कुराहरू म देख्न सकौँ। मेरो पाप स्वभावले अनि मेरो जीवनका परिस्थितिहरूले, मेरो सङ्कष्टले, दुःखले, कष्टले ढाकिएका मेरा आँखाहरू, घुम्टोहरू खोलिदिनुहोस् प्रभु, ताकि म तपाईँको अचम्मका, तपाईँको उदेकका अद्भुत कुराहरू म मेरो जीवनमा देख्न सकौँ। अनि तेस्रो चाहिँ कुरा हो, जो उनीहरूले येशू ख्रीष्टलाई चिने, रोइ कराई गरे, अँगालो मारे, बातचित गरे, अनि त्यसपछि येशू ख्रीष्ट त्यहाँबाट जानुभयो। त्यसपछि घाम डुबिसकेको थियो, रात परिसकेको थियो, मान्छेहरू सबै सुतिसकेका थिए। त्यो दुईजना चेलाहरू के भयो त्यसपछि? त्यहाँबाट जुरुक्कै उठे, 11 किलोमिटरको यात्रा, त्यत्रो रात परिसकेको, उनीहरू राति नै दौडिँदै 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 यरूशलेम फर्केर आए भनेर भन्छ। जब उनीहरूले येशू ख्रीष्टलाई भेट्टाए, जब येशू ख्रीष्टलाई उनीहरूले पाए, उनीहरूको आत्मिक आँखाहरू खुल्यो। उनीहरू चाहिँ ल ठिकै छ, आज यहीँ सुतौँला, भोलि बिहानै उठेर जाउँला, भाले बास्ने बित्तिकै भनेर बसेन। जब उनीहरूले येशू ख्रीष्टलाई भेट्टाए, उनीहरू आज चाहिँ यहीँ सुतौँला, आज चाहिँ जे भयो यस्तै भयो, भोलि जाउँला भनेर कुनै गरेन। तुरुन्तै त्यही घडी नै उनीहरू त्यहाँबाट निस्के, घरबाट निस्के, उनीहरू दौडिँदै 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 यरूशलेममा आए भनेर भन्छ। प्रियहरू, दिनभरि हिँडेर गएको त्यो बाटो थाकेको थियो होला, लखतराम थियो होला, तर उनीहरूले त्यो महसुस गरेर उनीहरूले दौडिँदै दौडिँदै राति नै यरूशलेम फर्केर आए। अनि 11जना चेलाहरूलाई, अरू त्यहाँ भएका अरू स्त्रीहरूलाई भने, साँच्चै येशू ख्रीष्ट बौरी उठेर आउनुभएको रहेछ, हो रहेछ, हामीले भेट्टायौँ येशू ख्रीष्टलाई, हामीले देख्यौँ येशू ख्रीष्टलाई, उहाँले हामीलाई सिकाउनु भएको वचनहरू हामी महसुस गरेँ, साँच्चै येशू ख्रीष्ट हामीसँगै हुनुहुँदो रहेछ, जीवित हुनुहुँदो रहेछ, आज हामीले भेट्टायौँ। प्रिय, जब हाम्रो हृदयका ढोकाहरू खोल्छौँ, येशू ख्रीष्ट हाम्रो जीवनमा महसुस गर्छ अनि उहाँले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। उहाँले जीवनमा, तपाईँहरू मेरो जीवनका सबै परिस्थितिहरूमाथि उहाँले हामीलाई विजय दिनुहुन्छ। हाम्रा सबै चिन्ता फिक्रीहरूमाथि उहाँले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। अनि उहाँले फेरि पनि हामीलाई त्यो जागृति हृदय उहाँले हामीलाई दिनुहुन्छ। अनि त्यो चेलाहरू जसरी उफ्रिँदै त्यही राति उहाँका फर्के, अनि तपाईँहरू मेरो जीवन पनि फेरि पनि परमेश्वरको उपस्थितिमा अझै आत्मिक रूपले बलियो हुँदै अनि उहाँका हामी नजिक हुन्छौँ। दोस्रो कोरिन्थीको पुस्तकले यही कुरो बताउँछ, यसकारण कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो, त्यो पुरानो कुरा बितिगएको छ, हेर अब नयाँ भएको छ। जब उनीहरूले येशू ख्रीष्टलाई भेटे, आज यहीँ सुत्छु भोलि जान्छु भनेर भनेर उनीहरूले तुरुन्तै उनीहरूको जीवनमा नयाँ जोस आयो, नयाँ परिवर्तन आयो।
उनीहरू चाहिँ पुरानो कुराहरूलाई फेरि बिर्सेर, भोलि जाउँला भन्ने कुरालाई बिर्सेर तुरुन्तै यरूशलेममा आएर अरू मानिसहरू येशू ख्रीष्टमा बताए। तपाईँ जब चिन्ता फिक्रीमा हुनुहुन्छ, जब येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहुन्छ, उहाँको वचनहरू जब अध्ययन गर्नुहुन्छ, अनि तपाईँको आत्मिक रूप चाहिँ वृद्धि हुँदै जान्छ। जब येशू ख्रीष्टलाई तपाईँहरू मेरो हृदयमा बोलाउँछौँ अनि हाम्रो सबै चिन्ता फिक्रीहरूमाथि हामीलाई विजय तुल्याउँछौँ। अनि परमेश्वर येशू ख्रीष्ट तपाईँ मसँग सदा सर्वदा हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामाथि विजय दिनुहुन्छ अनि उहाँले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। अनि उहाँ हामीसँगै हरेक समय बास गर्न चाहनुहुन्छ। तपाईँको काममा, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरमा आउनुहोस् हामी